अनि के अरे 6 महिना कस्तो भन्नुहुन्थ्यो कि दाइले 6 महिनापछि भाउजू लिन आउँछु, त्यसपछि भेटौँला नानी भन्दै जानु। दाइलाई नै सम्झेको कि हामी कहिले अहिले कति धेरै वर्ष भइसक्यो होइन, दसैँ तिहारमा कहिल्यै टिका लाउनु पाएन क्या मैले दाइहरूसित सँगै। अनि के अरे अहिलेको दसैँमा त झन् दाइ ठुलो दाइ चाहिँ पल्टनमै बिरामी हुनुभयो रहेछ होइन। अनि त्यसपछि कस्तो नरमाइलो भयो कि दसैँ मान्न घर गए पनि। अनि त्यस्तो हुन्छ।
तिहार अझ दसैँ तिहार भन्ने बित्तिकै महान चाडपर्व भनेर मानिन्छ है। तिहार आउने बित्तिकै अझै कस्तो हुन्छ? कति वर्ष भयो तपाईँले टिका लगाउन नपाउनु भएको दाइहरूको हातबाट?
मैले अब ठुलो दाईको त 1-2 वर्ष भयो सधैँ आउनुहुन्थ्यो, अहिले आउनु भएन होइन। माइली दाईको पनि त्यो 3-4 वर्ष भयो होला। अनि दाईहरूले अनि जहिले पिर गर्ने के, जहिले मेरो मात्रै पिर गर्ने, विदेशतिर हुँदा पनि के अरे इन्डियातिर हुँदा पनि जहिले कति कार्यक्रममा गए पनि होइन कति धेरै उ गर्ने कि। अनि त्यसपछि दाइले पनि त्यस्तै कि कहिलेकाहीँ केही अप्ठ्यारो पर्दाखेरि अस्ति भर्खरै मलाई अझै पनि कस्तो याद आउँछ कि हाम्रो त्यो केही उ भयो नि, केही कुराहरू भयो त्यस बेला नि बहिनी के भएको कस्तो भएको भने कसरी सम्झिने के, सम्झाउनु भयो दाइले।
सम्झाउनु भएको
अनि त्यस्तो कुराहरूको कस्तो धेरै याद आउँछ सब।
मैले सुरुवाती दिनमा त धेरै दुःख गरेँ। म 3-4 घन्टा, अहिले पनि सुत्न त धेरै सुत्दिनँ, 4-5 घन्टा हो। त्यो बेला पनि 3-4 घन्टा सुत्ने र बिहानैदेखि काम गरिन्थ्यो। गएकै पहिलो दिन ठुलो त्यो देप्ची के भन्छ अरे, ठुलो ग्रेभी पकाउने देप्चीभित्र बसेर के अरे मुन्टो घुसाएर सनावाले चाहिँ धस्काउँदै हुनुहुन्थ्यो क्या। अनि म सुरुमा त्यहाँको माहौल नबुझिने गएको मान्छे, गीत गाउँदा गाउँदै गएको मान्छे, ओहो यस्तो रहेछ परदेश भन्ने लागेको थियो मलाई। त्यस्तै हो, अब हामीले परदेशमा गएको छ, रमाएको छ, कमाएको छ भन्ने हुन्छ, तर परदेश सजिलो छैन। त्यसमा बसेर पनि अब के नै गर्न सकिन्छ र भन्ने छ। हरेक ठाउँमा राजनीति छ, कलाकारितामा पनि त्यस्तै छ होइन। यहाँ चलेका कलाकारहरू काठमाडौँमै थन्केर बसेको देखिन्छ। केही अब त्यस्तै पर्दो गर्नेहरू अब कता कताबाट भाइरलहरू अहिले स्टेज स्टेज घुमेको देखिन्छ। त्यही भएर अब राम्रै व्यक्तित्वलाई, राम्रै गीत सङ्गीतमा लगानी गरेका, गीत सङ्गीतमा समय खर्चेकालाई पनि यहाँ बाँच्न गाह्रो छ। त्यो भएको हुनाले अब जानैपर्छ भन्ने हिसाबले जान्छु। फर्केर नेपालमा आइसकेपछि यहीँका मान्छेहरू हामीभन्दा अझ चलेका, कलाकारिता क्षेत्रमा अझ हामीले भन्दा धेरै योगदान दिनुभएका अग्रजहरूलाई हेर्दाखेरि उहाँ पनि विदेशकै बाटो हेरिरहेको, बुझिरहेको होइन, भिजाको प्रोसेसमा लागिरहेको देख्दाखेरि खै त अब यहीँ बसेर के रहेछ त भन्ने खालको पनि छ एउटा खालको। नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
तिम्रा दिन त छोरछोरीसँग खेल्दै खेल्दै जान्छ, खेल्दै खेल्दै जान्छ। परदेशीको एकालो मन खै कसरी मान्छ, घुम्ती मोडेर घुम्ती मोडेर घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर, ओइ मलाई छोडेर।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यसम्म मैले एउटा विवादित गीत गाएको छैन होइन, कसैको आँच आउने खालको अपशब्द भएको गीतै गाएको छैन। म जापानमा छु र पनि मलाई आफ्नै देशको सिमानाको पीडा छ, दादागिरी छोड भारत भन्ने गीत गाएँ। एयरपोर्टको मलाई आफ्नै देशको एयरपोर्टको चिन्ता छ, 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई बेका मिठाई छिरेन भने गाएँ। आफ्नै बागलुङको चिन्ता छ, बागलुङ बजार आएको माइलो गाएँ। हाम्रो गाउँ घरतिर यस्तो भजन गाइन्छ भने गाएँ। मलाई यति मौलिकतापन अहिले पनि एउटा रतुली गाएको छु, माया छ नि त आफ्नै देशमा आएर। तर देशमा एउटा वातावरण भइदियो भने जति पनि विदेशमा हुनुहुन्छ विदेशमा कमाउनुहोस्, तर लगानी आफ्नै देशमा आएर गर्नुहोस् भन्न चाहन्छु।
ओके, यो एउटा संयोग भनौँ कि के भनौँ होइन, सूर्य दाई जापानमा बस्नुहुन्छ, कति बेला नेपाल आएर गीत गाएर कति बेला फर्किनुहुन्छ थाहै हुँदैन। कता कता सुनेको आउनु भएको छ है दाई भन्ने सुनेको, तर भेट्नलाई एकदमै मुस्किल। नेपालमा सँगै मिडियामा हार्दिक स्वागत छ दाई, पक्कै पनि थुप्रै गीत गाइसक्नु भएको छ होइन। तारा दिदीसँगै सूर्य दाईलाई हार्दिक स्वागत छ मेगा स्टार टिभीसँगै आर्टिस्ट मिडिया।
नमस्कार, बहिनीलाई धेरै धेरै धन्यवाद र यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोतालाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु।
ओके तारा दिदी स्वागत छ।
धन्यवाद।
तपाईँ त एकदम खुसी हुनुहुन्छ होला होइन?
बेसरी खुसी। किन भन्नु न, किन भनेर सोध्नै बिर्सिनु भयो।
होइन, थाहा छ मलाई।
हजुर
सूर्य दाई भनेपछि एकदमै हुर्क हुने तारा दिदी, प्रत्येक अन्तर्वार्तामा सूर्य दाईको तारिफ गर्ने, दोहोरी गाउँदा पनि सूर्य दाईकै सम्झनामा गाउने भनौँ न होइन। अब यो पहिलोपटक यसरी दुईजना एकसाथ राखेर अन्तर्वार्ता गर्ने एउटा संयोग पनि जुड्यो भनौँ, खुसी त हुनुहुन्छ नै, साथमा दाई हुनुहुन्छ होइन।
यस्तो हो, दाइको सिर्जना अनि दाइको त्यो बानी व्यवहार हरेक कुरा के हरेक कुराको म एकदमै फलो गरिरहन्छु। दाइ जस्तो बन्न, एउटा कुराको मान्छे कसरी उ गर्छ भने दाइ जस्तै बन्न पाऊँ होइन, दाइका हरेक कुराहरू सिक्न पाऊँ भनेर फलो गरिरहेको त्यति हो। त्यहाँभन्दा अरू चाहिँ नसोध्नु होला।
झन् एउटै गाउँठाउँको पनि पर्नुभयो, बागलुङ्गे होइन।
हो एकदम।
ओके दाई कहिले आउनुभयो नेपाल थाहै भएन
म आएको चाहिँ लगभग 10-12 दिन भयो कि अहिले यसपालि चाहिँ छोटो छुट्टी, अब भोलि चाहिँ फर्किँदैछु।
मात्रै?
10-12 दिन भयो क्यारे।
जस्तो गीत गर्नकै लागि भनेर आउनु भएको हो कि अरू केही विशेष कामले आउनुभयो?
होइन, यसपालि चाहिँ गीत सङ्गीत त छँदैछ, हरेकचोटि आउँदा गरि नै रहन्छ नै। त्योभन्दा पनि विशेष गरी मेरो बुवा आमा चाहिँ युके जानुभएको थियो भाइकोमा लगभग 4 महिना जति बसेर आउनुभयो। सँगै बुवा आमालाई पनि भेटौँ भन्दै फेरि अरू पारिवारिक काम पनि थिए र मेरो सानो छोरीलाई फेरि सँगै जापान लानु पनि थियो। त्यही सबै साँझ मिलाएर गीत सङ्गीत सबै एकैचोटि।
यो 12 दिनमा चाहिँ दाइ कसरी टाइम म्यानेज गर्नुभयो? सूर्य दाई आएको थाहा पाउने बित्तिकै स्टुडियो प्याक हुन्छ, प्रत्यक्ष दोहोरीहरू पनि अब सूर्य दाईलाई भन्दै खोजिराख्नु भएको हुन्छ होइन। यो 12 दिन कसरी कटाउनु भयो?
यो 12 दिन चाहिँ म एउटा रतेउली गीत सुमन थापा बहिनीले र मैले एउटा रतेउली गीत गाएर भिडियो पनि गऱ्यौँ। त्यो सँगै म केही विवाहमा पनि गएँ अनि आफ्नै गाउँमा पनि गएँ अनि आफू जन्मेको फेरि धम्जामा पनि पुगेँ। बागलुङमा अलि बढी समय बिताएँ यसपालि। बुवा आमा हजुरआमा हुनुहुन्छ, अलि बुढाबुढी भएको, उहाँहरूलाई टाइम दिएँ र सँगै फेरि आज आएर 3-4वटा गीत रेकर्ड गरियो। एउटा तारा बहिनीको गीत पनि सँगै गाउन पाएँ।
गाउनुभयो।
बहिनीलाई धन्यवाद छ त्यो पनि आएर।
दाइले मलाई धन्यवाद दिनै पर्यो।
दाइ अब त धेरै भयो जापान बस्न थाल्नु भएको होइन, अब चाहिँ जापान छोडेर अब नेपालमै फर्किनुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्ने सोच आउँदैन?
होइन, यो त अब लगभग म जापानलाई कर्मथलो बनाएको 15 वर्ष पुगिसकेको छ।
भइसक्यो।
धेरैचोटि आएको आउँछ पनि, तर फेरि यो फर्केर नेपालमा आइसकेपछि यहीँका मान्छेहरू हामीभन्दा अझ चलेका, कलाकारिता क्षेत्रमा अझ हामीले भन्दा धेरै योगदान दिनुभएका अग्रजहरूलाई हेर्दाखेरि उहाँ पनि विदेशकै बाटो हेरिरहेको, बुझिरहेको होइन, भिजाको प्रोसेसमा लागिरहेको देख्दाखेरि खै त अब यहीँ बसेर के रहेछ त भन्ने खालको पनि छ एउटा खालको। तर हुन त आफ्नै देशमा बसेर केही गरौँ भन्ने त सबैलाई छ, मलाई पनि छ। केही गर्ने हो आफ्नो देशमा बसेर गर्नुपर्छ होइन। त्यही अब केही नभए नि विदेशमा गएर कमाउँ, आफ्नै देशमा ल्याएर लगानी गरौँ भन्छु, त्यही हो।
अब तारा दिदी चाहिँ के छ, तपाईँ हुन त अहिले स्टेज कार्यक्रमतिर एकदमै व्यस्त हुनुहुन्छ, प्रत्येक दिन फेसबुकमा फोटोहरू आइरहेको छ होइन, तपाईँले त मनस्थिति त्यस्तो बनाउनु भएको छैन नि?
अन्तिममा त त्यही हो कि जति गरे पनि पुग्दैन। दाइहरूले बेलैमा सोचेर जानुभएको एकदमै के अरे कस्तो मन भक्कानिएर आयो कि उहाँको त्यो दाइ बोल्दा पनि कस्तो हुन्छ भने यहाँ स्टेजमा गइन्छ होइन, कसरी गइन्छ, किन गइन्छ, कुनै पनि ठाउँमा कसरी पुगिन्छ भन्ने त त्यो आफ्नो आत्मालाई मात्रै थाहा हुन्छ नि त। अनि त्यस कारणले गर्दा अब पछिल्लो समयमा अब त्यस्तै हो, धेरै कुरा नगरौँ,
त्यस्तै हो, जानु चाहिँ पर्छ एकचोटि।
अब जान त हेरौँ कस्तो हुन्छ।
अब जापानतिर पनि दाईहरूले कार्यक्रम गरिराख्नु भएको हुन्छ, तारा दिदीको पालो कहिले आउँछ मैले सोधेँ ल।
आउँछ बहिनीको अब अहिले चल्दै हुनुहुन्छ, गीतहरू गरिराख्नु भएको छ, एकदम अनुशासित, लाइभ दोहोरीमा त्यस्तै राम्रो। अझ मलाई त धेरै माया गर्ने बहिनीसँग मेरो जापानबाट नि हरेक कुरा भइरहन्छ। लाइभ दोहोरीहरू गाउँदा पनि मेरै भाकाहरू गाउनुहुन्छ बहिनीले प्रायः जसो, अनि ट्र्याकमा पनि हामीले लेनदेन गरेर गाउँछौँ। दाइ मलाई त्यो गीतको ट्र्याक दिनु न भन्नुहुन्छ बहिनीले, केही गीत बहिनीका पनि मैले गाउँछु।
तर अहिले त गाउन नपाइने सिस्टम आयो दाई होइन, अब के छ तपाईँबाट अनुमति छ कि छैन?
होइन, यो त्यो त अब मैले त अनुमति, बहिनीको लागि त मेरो सबै अनुमति, सबै गीतहरू दिएको छु मैले।
बिचरा दाइले त मैले माग्न बित्तिकै दिनुहुन्छ कि। अनि फेरि मलाई कस्तो लाग्छ भने आफ्नो घरको दाइ जस्तै लाग्छ कि। दाइ पनि जापान जानुभएको थियो अनि पोहोर दाइ आउनुभएको थियो होइन, अनि दाइलाई त थाहा थिएन होइन, दाइसँग त त्यस्तो नजिकको थिएन। दाइ आउनुभयो, दाइसँग एउटा कार्यक्रममा गइयो बसियो, अनि त्यसपछि पछि चैते दसैँ मेलामा पनि भेट भयो। अनि दाइले भन्नुभयो कि मलाई कस्तो त्यति बेला कस्तो पिरो लाग्थ्यो कि। अनि छोरीलाई लिन आउने हो बहिनी अर्कोचोटि, अनि दोहोरी गाउँला भनेर कस्तो अर्कै अर्को कस्तो के त्यति बेला कस्तो। अनि मैले दाइलाई त्यसो भनेपछि नै एउटा टुक्का बनाएको थिएँ के अरे त्यसपछि मैले त्यही गीत आज दाइलाई गाउनु दिएको के
के के बनाउनु भएको थियो? के थियो थोरै सुनाउनु मिल्छ?
तिम्रा के अरे त्यो भाकै भन, घुम्ती मोडेर होइ घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर ओइ मलाई छोडेर, तिम्रा दिन त छोरछोरीसँग खेल्दै खेल्दै जान्छ, खेल्दै खेल्दै जान्छ, परदेशीको एकालो मन खै कसरी मान्छ, घुम्ती मोडेर घुम्ती मोडेर ओइ घुम्ती मोडेर कसरी जान्छौ र मलाई छोडेर ओइ मलाई छोडेर। यो दाइलाई देखेर बनाएको थिएँ मैले गीत। फेरि विशेष गरी त मेरो दाईहरू पनि सानोदेखि परदेशी हुनुभएको, विदेशतिरै हुनुहुन्छ होइन। अब त्यस्तै रहेछ, अब एकदमै फ्यामिलीमा अब खाना लाउन नपुगेपछि विदेश जानै पर्ने रहेछ। लगभग लगभग हामी पनि परिवारसँग दसैँ तिहार नमनाएको, तिहारको टिको नलाएको, दसैँको टिको नलाएको कति धेरै साल भइसक्यो कि। अनि दाईहरू कोही जहिले विदेशतिर हुनुहुन्छ, एउटा दाई आर्मी, एउटा दाई उतै जापानतिर हुनुहुन्छ। दाईलाई देख्न बित्तिकै नि जापान भन्न बित्तिकै नि दाईकै झल्को आउँछ क्या। विशेष गरी अझ दाईको त्यो नआऊ मेरो भाइ भन्ने गीत सुनेपछि अनि मैले दाईलाई सुनाइदिएको थिएँ कि दाई यस्तै त अनि दाईले यस्तो गीत गाउनु भएको नजानु के विदेश भनेको थिएँ कि मैले दाई जाने बेला। त्यही भएर नि दाईको मलाई असाध्यै माया लाग्छ कि।
असाध्यै माया लाग्छ। अब त एउटा नौलो खबर सुनेको छु, सुनाइहाल्छु है।
हजुर
बजारमा सुनेको, मैले तारा दिदीबाट सुनेको छैन, तारा दिदीले बिहे गर्दै हुनुहुन्छ भन्ने सुनेको। होइन, यदि गरिहाल्नु भयो भने बहिनीलाई अनुहाउन त आउनुहुन्छ होला नि तपाईँ, कि के छ?
फक्केमा
खै त्यो त मलाई थाहा थिएन है, थाहा थिएन। पक्कै पनि बहिनीले सम्झेर निमन्त्रणा गरे त अब पक्कै आइन्छ होला नि त, आइन्छ एकदम।
खतरा गिफ्ट जापानको के चाहिन्छ तपाईँलाई?
मलाई केही पनि चाहिन्न, दाईहरूको माया भए पुग्छ।
बहिनीलाई त्यसो भए हाम्रै मेगा स्टार टिभीबाट बधाई दिन चाहन्छु बहिनीलाई, अग्रिम शुभकामना।
यो स्टार टिभी। होइन, मैले दिदीबाट सुनेको छैन।
तर मलाई चाहिँ थाहा थिएन है, मलाई पनि थाहा थिएन, भर्खरै फर्स्ट टाइम थाहा पाएँ।
यिनी फक्कै भन्छन् के के बोल्छ।
होइन, सुनेको बाहिर हल्ला सुनेको हो, तर मैले तपाईँबाट सुनेको छैन।
ए हो, बिहे भए त राम्रै त हो नि।
हो त नि,
के छ विचार?
हेरौँ अब के हुन्छ।
दाइले निम्तो त गर्नुहुन्छ नि,
दाइलाई बिहे भएपछि त दाइलाई फर्स्टमा दिन्थ्यो भयो।
अलि अगाडि नै गर्नु पऱ्यो नि त, दाइले पनि त उता मिलाउनु पऱ्यो सबै कुराहरू।
भनौँला,
अझ नेपाली आएको अवसर पऱ्यो भने त अझ रमाइलो होइन र राम्रो हो।
त्यसै भनौँ।
दाइ कहिले फर्किनुहुन्छ फेरि हजुर गएपछि? हुन त आउने जाने गरिराख्नुहुन्छ
अब चाहिँ लगभग 2-3 महिनापछि फेरि आउँछु कि भन्ने लागेको छ, कस्तो हुन्छ हेरौँ पछि।
2-3 महिना पछाडि।
फेरि सानो छोरीको भिजा रिन्यू गर्नु छ, उनलाई लगेर फेरि यहाँ पढाइ छ, त्यसले छोड्न आउँछु होला सायद।
दाइ जस्तो आउने जाने गरिराख्नुहुन्छ, हुन त बानी परिसकेको हुन्छ, तर पनि आफ्नो जन्मभूमि भनेको त जन्मभूमि नै हो नि त होइन? तर यहाँबाट प्लेन उड्दाखेरि चाहिँ अलिकति कता कता मन कटक्क खाँदैन?
खान्छ नि अब आफ्नो आफू जन्मेको माटो, आफूलाई जन्म दिने बुबा आमा छोडेर हिँड्दा त, अझ साना बच्चा छोडेर हिँड्दा त खान्छ नै खाना त, तैपनि फेरि जानै पर्छ, बाध्यता छ होइन। यो देशमा बसेर पनि अब के नै गर्न सकिन्छ र भन्ने छ। हरेक ठाउँमा राजनीति छ, कलाकारितामा पनि त्यस्तै छ होइन। यहाँ चलेका कलाकारहरू काठमाडौँमै थन्केर बसेको देखिन्छ। केही अब त्यस्तै उपद्रो गर्नेहरू अब कता कताबाट भाइरलहरू अहिले स्टेज स्टेज घुमेको देखिन्छ। त्यही भएर अब राम्रै व्यक्तित्वलाई, राम्रै गीत सङ्गीतमा लगानी गरेका, गीत सङ्गीतमा समय खर्चेकालाई पनि यहाँ बाँच्न गाह्रो छ। त्यो भएको हुनाले अब जानै पर्छ भन्ने हिसाबले जान्छु।
दाइ जस्तो अहिले अघि तपाईँले भन्नुभयो नि, अब दाइ जापान छोड्ने होइन अब त भन्ने जुन प्रश्न गरिरहँदाखेरि कलाकारहरू त अब बाहिर जाँदै हुनुहुन्छ के छ र भन्ने खालको कुरा गर्नुभयो नि, साँच्ची नै अहिले गीत सङ्गीतमा तपाईँले के पाउनुहुन्छ पहिला र अहिलेमा केही फरक पाउनुहुन्छ दाइ?
यस्तो गीत सङ्गीतमा आधुनिकपन त भित्रेकै छ होइन, गीत सङ्गीतमा भित्रेकै छ आधुनिकपन त, त्यो भनेको राम्रै पनि हो, त्यो भनेको राम्रै पनि हो। तर अब पछिल्लो समय अलिकति यो मेला महोत्सवहरू बढी छन् नि, त्यसमा चाहिँ अलिकति ठेकदारीपनहरू रहेछ। यहाँ आउँदाखेरि असली प्रतिभा भएको, गीत सङ्गीतमा असली then गरेको, गीत सङ्गीतमा असली समय खर्चेको र गीत सङ्गीतमा असली लगानी गरेको मान्छेले ठाउँ पाउनुपर्छ। मैले पाउनु पर्दैन पाउनुपर्छ भनेर होइन कि म किनकि विदेशमै नोकरी गरेको छु, मेरो लागि त्यही नोकरी गरेको पैसा गीत सङ्गीतमा खर्चेको छु र मैले विदेशमै जापानमै आफ्नो स्थान पनि बनाएको छु।
खर्चिनु भएको छ एकदम।
तर यहाँ आउँदा त्यो कमसेकम त्यो भइदियो भने त असली सर्जक, असली स्रष्टा त बाँच्थे नि त, असली कलाकारले त बाँच्थे नि त भन्ने एउटा मेरो मनमा लागेको कुरा हो।
दाइ जस्तो गीत सङ्गीतमा तपाईँले भविष्य नदेख्नु भए भएर नि परदेशलाई रोज्नु भयो र?
होइन, मेरो उसमा यस्तो छ, म चाहिँ 2060 सालमा चितवनबाट कलाकारिता सुरु गरेको हुँ। मादलदेखि हार्मोनियम हुँदै गायनमा 65मा जापान प्रवेश गरेँ। त्यतिखेर दोहोरी साँझमा मात्रै काम गर्थेँ मैले, 3-4 वर्ष दोहोरी साँझमा काम गरेँ चितवनमै। म सूर्य भनेर चिनिएको गीत सङ्गीतबाट चाहिँ जापानै गएर है मलाई, त्यो भएर सर्वप्रथम त मलाई जापानमा बस्नु नै अहिले लगभग 2 लाख पुगिसक्नु भएको छ। सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले सुरुमा मलाई ऊर्जा सूर्या खड्का नेपाली गीत सङ्गीतलाई त्यागेर भाँडा माझ्नको लागि जापान आए पनि सूर्या खड्का पछि हुनुहुन्न है भन्ने ऊर्जा दिनुभयो। हरेकले रेस्टुरेन्ट ओपनमा, विवाहमा, व्रतबन्धमा बोलाउनु भयो। मैले एउटा अवसर पाएँ गीत सङ्गीतमा आज यहाँसम्म आउने एउटा अवसर पाएको छु। पछिल्लो समय देश विदेशमा जहाँ पनि रहनुले चिन्नुहुन्छ होइन, केही गीत सुनेको चलेका पनि छन्, त्यसले गर्दा माया गर्नुहुन्छ, अनुशासित कलाकार भन्नुहुन्छ, असाध्यै खुसी लाग्छ। र परदेशमै रहेर पनि एउटा सुनौलो अवसर पाउने र मेरो आफ्नो मिहिनेत त कति छ कति छ त्यो त भनी साध्य छैन होइन। म कसरी गीत सङ्गीतमा लागेको छु, कति दुःख गरेर खर्चेको छु, कति समय परदेशको ठाउँमा 12 घन्टा ड्युटी गरेर रातभरि गएर गीत पनि गाएँ, कति बेला गाएँ, अझै पनि त्यस्तै गरिन्छ पनि होइन।
त्यही माथि परदेशको ठाउँ
तर देशको माया आफ्नो कला संस्कृतिको माया नै हो। त्यसले गर्दा अब म एउटा भाग्यमानी कलाकार हुँ जस्तो पनि लाग्छ पछिल्लो समय।
कहिले कहिले पिरोल्छ होला है दाइ मन?
एकदम एकदम मैले जानी भन्ने गर्छु। अब कतिले परदेशमा बसेको भएर परदेशी कलाकार पनि परदेशी गायक पनि भन्नुहुन्छ, त्यो गर्दा आधा खुसी पनि लाग्छ, आधा कहिलेकाहीँ दुःख पनि लाग्छ। अब हामीले परदेशकामा हेर्छौँ, जस्तै इन्डियामा हेरौँ, जापानमै हेरौँ, विभिन्न कलाकार एक दुईवटा गीत चल्यो भने उनको जीवनस्तर कहाँ पुग्छ होइन, राज्यले पनि त्यस्तै अनुसारको सुविधा दिएको हुन्छ। तर अब हाम्रो देशमा हामी जतिवटा कला गीत चले पनि, जति सुपर डुपर हिट भए पनि हामी आखिर अन्तिम गन्तव्य भनेको विदेशै लाग्नुपर्नेछ। त्यो भएको हुनाले मैले गाएका केही गीत ढुङ्गेधारा राम्रै चल्यो, अहिले पछिल्लो समय वनमा खाएर चलेको छ, त्योभन्दा अगाडि बागलुङ बजार आउको मायालु, भजन, परदेशी गीत त कति गाएँ गाएँ, ती हुँदै हुँदै पनि म किन परदेशी गायक हुनु पऱ्यो होला भन्ने आफै क्वेसन चाहिँ आउँछ।
आफूले जस्तो परदेशको पीडाहरूलाई बोकेर तपाईँले गीतहरू गाइरहँदाखेरि नि तिनी शब्दहरूले आफ्नै मन घोच्दैन दाइ कहिलेकाहीँ?
एकदम ती त अब म आफै परदेशमा भएको हुनाले मेरै शब्द हुन्। कति चाहिँ गीतकारहरूले शब्द लेख्ने शब्द सर्जकहरूले एउटा कल्पिएर लेख्छन् भने मैले चाहिँ कतिपय गाएका गीतहरू मैसँग भोगेका अथवा मैले त्यही ठाउँमा देखेका, जापानमैका घटेका घटनाहरू देखेका, अन्य साथीहरूका देखेका कुराहरू धेरै गाइएका छन्। मैले परदेशी गीतमा लगभग धेरै गीतहरू त्यस्तै छन्।
ओके तारा दिदी, तपाईँ रुनु भएको हो कि के गर्नुभएको, घोप्टी रोक्नु भएको छ?
होइन, यस्तो दाइको भनाइहरूले चाहिँ म भावुक चाहिँ भएको। कस्तो भन्दा यस्तो के
के कुरा सम्झिनु भयो? परदेशी दाइलाई सम्झिनु भयो कि?
कस्तो आज जस्तै लाग्छ कि ठ्याक्कै के दाइ पनि जापानमा हुनुहुन्छ नि त, अनि के अरे 6 महिना कस्तो भन्नुहुन्थ्यो कि दाइले 6 महिनापछि भाउजू लिन आउँछु, त्यसपछि भेटौँला नानी भन्दै जानु
6 महिना पछाडि भाउजू लिन आउँछन्, बिहे गर्न आउँछु भन्नुभएको थियो कि?
होइन कि भाउजूलाई जापानमा भिसा लाग्छ नि त,
डिपेन्डेन्टमा।
त्यही भनेर जानुभएको थियो, त्यही याद आउँछ जहिले।
ठ्याक्कै कति वर्ष भयो दाइ परदेशी नभएको?
2 वर्ष भयो।
2 वर्ष मात्रै भयो। दाइ त 15 वर्ष बढी भयो है दाइ?
म 2008मा गएको भनेपछि लगभग 15 वर्षमा रनिङ छ भनौँ न। तर म त थुप्रै आएँ 15 वर्षमा, 14 चोटि नेपाल आएँ क्या, 13 चोटि आएँ नेपाल।
जम्मा
15 वर्षमा 13 चोटि भनेको त टु मच हो नि, वर्षको एकचोटि जस्तो भयो नि त, अझ जापानबाट त यो त।
है?
तर मलाई चाहिँ म त्यही भाग्यमानी जस्तो लाग्छ। दुःख पनि गरियो, अझै पनि गर्दैछु। गीत सङ्गीतमा पनि धेरै दुःख गरेँ, लगानी पनि गरेँ, अब करोडौँ करस भयो होला मेरो लगानी। अब पछिल्लो समय जुन माया पाएको छु, यो माया चाहिँ पैसाले किनेर पनि पाइँदो रहेछ भन्ने लाग्छ। त्यही दर्शक श्रोताको माया पाउनु नै सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ। त्यो भएको हुनाले पछिल्लो समय आनन्द सन्तुष्टि छु।
दाइ जस्तो तपाईँले गीतहरू गाइरहँदाखेरि भावुक हुने शब्दहरू तपाईँले रचिरहँदाखेरि चाहिँ धेरै परदेशी नेपालीहरू हुनुहुन्छ होइन, धेरैको जीवनमा मेल पनि खान्छ क्या, परदेशमा दुःखै गर्न जाने हो, सहज त छैन। तपाईँलाई कस्ता खालका म्यासेज आउँछन्, कतिको भावुक भएको दर्शकहरू भेट्नु भएको छ, कस्ता कस्ता म्यासेजहरू आउँछन् तपाईँलाई?
होइन, आउँछन् मलाई मेसेजहरू त।
रुने होइन क्या?
अब परदेशीमा बसेर परदेशी गीत गाइरहँदा अब कति गीतहरू म आफै सुनेर रोइरहेको हुन्छु, आफैले गाएको गीतहरू कुनै बेला भनेपछि त मान्छेलाई अलिक रमाइलो हुँदा खुसी हुँदा केही नभए पनि कुनै बेला परदेशको ठाउँमा बिमार भइन्छ, त्यो बेलामा रहर मात्रै गरेर कहाँ हुन्छ, परदेश के हो भोग्नेलाई थाहा हुन्छ न मेरो भाइ होइन, त्यो गीतले त भनेको थियो नि भन्ने हुन्छ। हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ लगायत यस्ता गीतहरू त्यो परिस्थिति अनुसार हुँदो रहेछ कि। अलि हामी रमाइलोमै छौँ, सुखैमै छौँ, कमाएका छौँ, रमाएका छौँ भने केही नै हुँदैन। कहिलेकाहीँ अप्ठ्यारो हुने, जागिरै नपाउने, भौतारेर हिँड्न पर्ने होइन, काम गरे पनि महिनाको सेलेरी नपाउने, त्यस्ता स्थितिहरू धेरै छन् नि त अर्काको देशमा। हुन त अब आफैले आफ्नै घर गाउँघरमै काम नगरेर त आमा बाबाले त थर्काउनुहुन्थ्यो, अर्काको देशमा सुख पाइने कुरो छैन।
कहाँ पाइन्छ?
त्यतिखेर चाहिँ अब मैले गाएको गीतहरू 4 बजीको अलार्म लगाएको थिएँ, 3 बजे निदाएको छोरी थियो तिमी त लगायत होइन, कलसीमा पानी मनै तै छोडेर जाने कसरी जाने लगायत थुप्रै गीत गाएको छु। ती गीतहरू कति सुन्दाखेरि म आफै नै बेला बेलामा भावुक हुने गर्छु, कहिले विरह चल्दा, कहिले फेरि खुसी हुँदा खुसीको गीत नै छन्।
खुसी नै हुनुहुन्छ।
भनेपछि पछिल्लो समय यस अलि धेरै भएको भएर बानी परिसक्यो धेरै कुराहरू।
अहिले त सन्तुष्ट हुनुहुन्छ दाइ पहिलाभन्दा?
सन्तुष्टि भन्दा नि पहिलाभन्दा अब सन्तुष्टि त लिने नै हो। आफ्नो देश छोड्दा, घर छोड्दा, बाबाआमा छोड्दा त कोलाई नै मजा हुन्छ र होइन।
हुँदैन।
त्यही पनि अब त्यो बानी पर्दो रहेछ कि अब उतैकै वातावरणमा घुलमिल हुने, उतैकै वातावरणमा रमाउन सिक्ने बानी भइसक्यो।
ओके तारा दिदी, तपाईँ एकदमै रुनु भएको छ, ठ्याक्कै के कुरा सम्झिनु भयो भन्नु त? दाईको कुरालाई लिएर रुनु भएको हो कि होइन?
हो कि दाइलाई नै सम्झेको कि हामी कहिले अहिले कति धेरै वर्ष भइसक्यो होइन, दसैँ तिहारमा कहिल्यै टिका लाउनु पाएन क्या मैले दाइहरूसित सँगै। अनि के अरे अहिलेको दसैँमा त झन् दाइ ठुलो दाइ चाहिँ पल्टनमै बिरामी हुनुभयो रहेछ होइन। अनि त्यसपछि कस्तो नरमाइलो भयो कि दसैँ मान्न घर गए पनि अनि त्यस्तो हुन्छ।
तिहार अझ दसैँ तिहार भन्ने बित्तिकै महान चाडपर्व भनेर मानिन्छ है। तिहार आउने बित्तिकै अझै कस्तो हुन्छ? कति वर्ष भयो तपाईँले टिका लगाउन नपाउनु भएको दाइहरूको हातबाट?
मैले अब ठुलो दाइको त 1-2 वर्ष भयो सधैँ आउनुहुन्थ्यो, अहिले आउनु भएन होइन। माइली दाइको पनि त्यो 3-4 वर्ष भयो होला। अनि दाइहरूले अनि जहिले पिर गर्ने के, जहिले मेरो मात्रै पिर गर्ने, विदेशतिर हुँदा पनि के अरे इन्डियातिर हुँदा पनि जहिले कति कार्यक्रममा गए पनि होइन कति धेरै उ गर्ने कि। अनि त्यसपछि दाइले पनि त्यस्तै कि कहिलेकाहीँ केही अप्ठ्यारो पर्दाखेरि अस्ति भर्खरै मलाई अझै पनि कस्तो याद आउँछ कि हाम्रो त्यो केही उ भयो नि, केही कुराहरू भयो त्यति बेला नि बहिनी के भएको कस्तो भएको भने कसरी सम्झिने के, सम्झाउनु भयो दाइले।
सम्झाउनु भएको थियो
अनि त्यस्तो कुराहरूको कस्तो धेरै याद आउँछ, सबैभन्दा ठुलो कुरो।
धेरै याद। ओके दाइ, जस्तो तपाईँलाई ठ्याक्कै याद छ, कतिले भन्नुहुन्छ कि जापान स्टुडेन्ट भिजामा जाने होस् अथवा वर्किङमा जाने होस्, दुःख धेरै छ, सुत्न पाइँदैन, धेरै काम गर्नुपर्छ भन्ने त्यो कुराहरू गुनासोहरू पोखिराख्नु भएको हुन्छ। ठ्याक्कै तपाईँ जापान टेक्ने बित्तिकै कति घन्टा सुत्न पाउनु भएको थियो
मैले सुरुवाती दिनमा त धेरै दुःख गरेँ। म 3-4 घन्टा, अहिले पनि सुत्न त धेरै सुत्दिनँ, 4-5 घन्टा हो। त्यो बेला पनि 3-4 घन्टा सुत्ने र बिहानैदेखि काम गरिन्थ्यो, गरियो। अहिले पनि अब बानी परेर होला निन लाग्दैन 4-5 घन्टाभन्दा होइन।
है?
एकदम
अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ अलिक सुख पाउनु भएको छ कि दुःख त्यही नै हो?
होइन। अहिले त टाइम त दुःख त गरे उयो हो। अहिले अब अलि अब त्यहाँ टाइम बिताउँदै गयो, आफ्नो परिस्थिति सबै कुरो म्यानेज गर्दै गइयो होइन। अब गीत सङ्गीतबाट अलि अगाडि पनि आइयो होइन, सबैले चिन्दै पनि जानुभयो। सबैले चिनिसकेपछि केही न केही माया हुन्छ, केही न केही सपोर्ट सबैको हुन्छ, त्यो राम्रो सपोर्ट पाएको छु। र अहिलेको पछिल्लो समयमा पहिला जस्तो दुःख त छैन होइन, गर्नु परेको छैन त्यहाँ, किनकि त्यहीँको वातावरणमा जाँदा बित्तिकै भाषा जानिँदैन होइन, काम जानिँदैन। काम नजान्नु होइन, पहिला होइन, काम नजान्नु भाषा नजान्नु भनेको त अर्का देशमा त त्यसै दुःख पाउनु हो पहिलो कुरो होइन।
दाइ तपाईँ भाषा सिकेर जानुभयो होइन? होइन है,
अनि कहिलेकाहीँ बिरामी चल्दैन, त्यही भएर अब अहिले त अलिअलि भाषा पनि जानिएको छ।
त्यहाँ इङ्ग्लिस चल्दैन।
अब कहीँ गएर काम गरौँ भने भाषा जाने त्यसै काम गरिहालिन्छ। त्यो भएको हुनाले अब फ्यामिली पनि साथमै छन्, दिदी भिनाजुहरू हुनुहुन्छ, छामा सानाहरू हुनुहुन्छ, त्यो भएर एउटा पारिवारिक वातावरण बनेको छ। खुसी छु अहिले त एकदम।
खुसी हुनुहुन्छ। गीत सुनिहालौँ दाइ, अब भोलि तपाईँ जाँदै हुनुहुन्छ होइन, भोलि अब यो अन्तर्वार्ता भोलि नै आउँछ सायद, अब भोलि भनौँ कि आज भनौँ होइन, यात्रा सफल रहोस् दाइको।
Thank you so much.
एउटा गीत त सुन्नै पर्ने हुन्छ,
मेरो त्यो परदेशी गीत गाउँछु, रबिन लामिछाने सर र मैले गाएको नवराज पन्त दाजु शब्द रहेको गीत, मैले जहिले पनि गाउने गीत, परदेशी भएको नाताले एक टुक्का।
परदेशी गीत नै हो।
रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ भइगो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ भइगो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
प्रत्येक शब्दमा रियालिटी हुन्छ है दाइ।
एकदम एकदम यो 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 गीतको त कति परेको नि छ दाइ, म हामीलाई पनि भिसा पठाउनु पऱ्यो, जापान आउनु पऱ्यो भन्नुहुन्छ। तर म आफैले पहिलोचोटि जापान हुँदा कस्तो फिल भएको थियो नि, मलाई मेरो सानो आमाले जापान लानुभएको थियो। म गएकै पहिलो दिन ठुलो त्यो देप्ची के भन्छ अरे ठुलो के अरे विभाग आउने देप्चीभित्र बसेर के अरे मुन्टो घुसाएर सनावाले चाहिँ धस्काउँदै हुनुहुन्थ्यो क्या। अनि म सुरुमा त्यहाँको माहौल नबुझिने गएको मान्छे, गीत गाउँदा गाउँदै गएको मान्छे, ओहो यस्तो रहेछ परदेश भन्ने लागेको थियो मलाई। त्यस्तै हो, अब हामीले परदेशमा गएको छ, रमाएको छ, कमाएको छ भन्ने हुन्छ, तर परदेश सजिलो छैन।
तपाईँको दुःखले तारा दिदी, तारा दिदी।
बहिनी रुने होइन, रुनुहुन्न रुनुहुन्न। परदेशमा चाहिँ सजिलो छैन नि। अब मैले भनिहालेँ नि, घर देशमै त हाम्रो घरै बिहान उठेर भकारा फालेन, भैँसी दुहेन, घाँस मेलापात गरिएन भने बाआमाको त प्यारो भइँदैन भने अर्काको देशमा काम गर्न जाँदा कसको प्यारो हुन्छ, दुःख अवश्यले हुन्छ। त्यही भएर अब हामी चाहिँ म अन्तिममा के भन्नु चाहन्छु भने म धेरै वर्ष परदेशी पनि मेरो सोच पनि अब देशमै आएर केही गर्ने भन्ने छ। बिस्तारै देश पनि बन्ला, बनोस् होइन। अझ हामी जस्ता गीत सङ्गीतमा लागेका, केही खर्चिएका, समय खर्चेका, केही कला भएका मान्छेलाई त केही ठाउँ भइदियोस् भन्ने लाग्छ। हामी त एउटा कलाकार भनेको त्यसै गहना हुन् भन्छन् होइन। अब गहना भनेको अब त्यही टाइम आउँदा युज गर्ने अनि पछि थ्रो गर्ने नै भइरहेको छ यहाँ। त्यसरी नहोस् कि कलाकार भनेको एउटा अङ्ग हुन् भन्ने हिसाबले स्थापित भयो भने हामी जस्ता कलाकार होइन, परदेशीय कलाकार गीत सङ्गीतमा अझ अहिलेसम्म मैले एउटा विवादित गीत गाएको छैन होइन, कसैको आँच आउने खालको अपशब्द भएको गीतै गाएको छैन। म जापानमा छु र पनि मलाई आफ्नै देशको सिमानाको पीडा छ, दादागिरी छोड भारत भन्ने गीत गाएँ। एयरपोर्टको मलाई आफ्नै देशको एयरपोर्टको चिन्ता छ, 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दैवको मिठाई छिरेन भने गाएँ। आफ्नै बागलुङको चिन्ता छ, बागलुङ बजार आएको माइलो गाएँ। हाम्रो गाउँ घरतिर यस्तो भजन गाइन्छ भने गाएँ। मलाई यति मौलिकतापन अहिले पनि एउटा रतौली गाएको छु, माया छ नि त आफ्नै देशमा आएर। तर देशमा एउटा वातावरण भइदियो भने जति पनि विदेशमा हुनुहुन्छ विदेशमा कमाउनुहोस्, तर लगानी आफ्नै देशमा आएर गर्नुहोस् भन्न चाहन्छु।
त्यही जस्तो जापानमा एकदमै दुःख पाएर बस्नुभएका नेपालीहरूले चाहिँ हजुरसँग हार गुहार गर्नुहुन्छ कि हुन्न? एउटा कलाकारको दायित्व त छँदैछ हजुरको होइन, कलाकार एउटा राम्रो कलाकार भनेर चिनिनु भएको छ, तैपनि जापानमा दाइ 15-16 वर्ष बसिसक्नु भएको छ, त्यो हिसाबले पनि तपाईँ स्वयं त्यहाँ इस्टाब्लिस भइसक्नु भएको छ, कतिको देख्नुहुन्छ त्यो नेपालीहरूको दुःखदायी क्षणहरू?
होइन यस्तो छ, अब अहिले गए, अब यस्तो अब यहीँ देशमै अलि सुख शैलीमा हुर्किएका कतिका बच्चाहरू होइन, बाआमाको अगाडि बाआमाको पैसामा कहिले पनि कामै नगरेका, काम भनेको के हो कतै पनि हात नलागेका मान्छेहरू गयो भने त केही समय गाह्रै हुन्छ। तर मिहिनेत गर्छु केही गर्छु भन्ने मान्छे जाने हो भने त फेरि जापानमा नराम्रो छैन।
नराम्रो
मिहिनेत गर्नु पऱ्यो, निन्द्रालाई र भोकलाई चाहिँ केही समय नेपाललाई राखेर जाने हो भने जापानमा फेरि राम्रै प्रगति गरेका होइन, हामीसँगै गएर पनि अझ धेरै हामीले भन्दा कति प्रगति गरेका व्यक्तिहरू हुन्छन्। स्टुडेन्टमा गएका विद्यार्थीहरू त्यस्तै मिहिनेत गर्नुभएको छ। अब जो अल्छी छ, ठग छ होइन, नेपालमा कामै नगरेको भन्ने खालको, अब त्यहाँ बाआमाले चाहिँ यसलाई यहाँ हरामी भयो, यसलाई विदेश पठाएपछि सुध्रिन्छ कि भनेर पठाएका खालका पनि देखेको छु। त्यस्तालाई चाहिँ गाह्रै छ, गाह्रै छ। पछिल्लो समय केही सुसाइड पनि गर्ने टाइपको पनि छ, अब त्यो खालको छ। र मैले मेरो तर्फबाट चाहिँ म कलाकार त्यहाँ भएको नाताले केही कामहरू नभएकालाई आफूले चिनेको थाहेको चिनजान गराउनु त म गर्छु नै गर्छु नै। र केहीलाई फेरि कलाकारिता क्षेत्रबाट जापानबाट गीत रेकर्ड गर्न मन छ, केही अगाडि आउन मन छ भने त्यस्तालाई चाहिँ म आफै गएर त्यहाँ जापानिज स्टुडियोहरूमा बुकिङ गरिदिएर गीत गाउने। र नेपालमा पनि एरेन्जरदेखि भिडियो गर्ने मान्छेदेखि मोडलहरू सबैसँग मैले कुरा गरेर काम पनि गरिदिएको छु। किनकि पहिला म फसिएको छु, एरेन्जरमा अर्कालाई काम गर्न लायो त्यही बिचमा पैसा खाइदिने, अनि भिडियोमा लायो त्यहीँ खाइदिने, मोडललाई लायो त्यहीँ खाइदिने गर्दाखेरि म धेरै फसेको हुनाले अहिले चाहिँ तिमीले यो मैले त अब लगभग नेपालको सबै चिनेको छु, स्टुडियो सबै चिन्छु, एरेन्जर सबै चिन्छु, मोडलहरू निर्देशकहरू सबै चिन्छु।
पैसा खाइदिने।
तपाईँ उहाँसँग यति काम गर्नुहोस्, यो गरेको यति लाग्छ, क्यामेराको यति, ड्रोनको यति, निर्देशनको यति, खाना खाना यति लाग्छ, बसको यति लाग्छ, स्टुडियो चार्ज यति लाग्छ भने मलाई लगभग थाहा छ अहिले। त्यो भएर मैले धेरैलाई जापानबाट गीत सङ्गीत गर्नेलाई चाहिँ यो लुटिनेबाट बचाएको पनि छु जस्तो लाग्छ। त्यो पनि मेरो एउटा सहयोग हो भन्ने लाग्छ मलाई।
आज म दाइसँग धेरै कुरा गरेँ है,
दाइ होइन त्यस्तो
यो दाइसँग भेट हुँदैन नि त, अब कुरिराख्नुपर्छ दाइलाई होइन।
होइन, त्यस्तो
तपाईँ रोइराख्नु भएको थियो, मैले टाइम दिएको हजुरलाई।
होइन। कस्तो लाग्छ भने अब हामी त त्यही बागलुङबाटै यहीँ काठमाडौँ आएछौँ र त कति पीडा छ होइन त। अब कति सङ्घर्ष गर्न परेछ होइन, कति दुःख छ भने अब यहाँबाट विदेश जाँदा त झन् दुःख छ नि त। आफ्नो घरमा कोही फ्यामिली सँगै छैन, त्यस कारणले गर्दा नि कतिपय कुराहरूमा मन दुख्छ नि त, त्यस्तो कुरा हो।
ओके, अन्तिममा जाँदा जाँदै एउटा गीत गाउँ दाइ, के छ आज धेरै गाउनु भएको छ त्यही भएर।
आज अलि स्वर चाहिँ खसेको, तिनवटा जति रेकर्डिङ गरेँ, एउटा लाइभ गरेँ।
अस्ति रत्यौली गीत अमृता दिदी, सुमन दिदीसँगै हाम्रो जमुना दिदीको त्यही गीत सुनिदिउँ, भर्खरै मात्रै रिलिज भएको छ।
रतौली रिलिज होइन, त्यो रिलिज रतौली चाहिँ रिलिज भएको छैन।
ए भएको छैन, टिकटकमा देखेको थिएँ मैले।
त्यो चाहिँ अर्को हाम्रो झाम्रे गीत हो, पोहोर आउँदाखेरि गाएको हो। परदेशी गीत भन्नु हो, परदेशी गीत भन्नुभएको छ, के अरे यस देशको कहानी अघिदेखि भन्नुभएको थियो, हाम्रो त्यही गीत गाउँछु।
ओके।
सङ्गीतकार शिव सुवेदी, गीतकार नारायण कणेल अनि यस गीतका गायक प्रकाश सपुत भाइलाई सम्झँदै मैले भाग 2 र भाग 3 चाहिँ मैले गाएको थिएँ। भाग 1 सुन्न चाहनुभएको छ, त्यो सुनाइदिन्छु।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
जे भए पनि आफू जन्मेकै ठाउँमा, आफू हुर्किएकै ठाउँमा प्यारो लाग्छ होइन। अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तारा दिदी पनि गाउने एउटा गीत नगाउने? ओके, के छ अन्तिममा?
अन्तिममा यही हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, हामी कलाकारलाई माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। हामी ब्याक टु ब्याक गीत मैले त परदेशबाटै थुप्रै लगानी गरेको छु गीत सङ्गीतमा। अब चाहिँ गीत सङ्गीत छोडेर काम मात्रै गरेर बस्न पनि नसक्ने, काम मात्रै गरेर फेरि गीत सङ्गीतमा मात्रै लाउन नसक्ने स्थिति भएको छ मेरो।
नसक्ने, यो पनि एउटा नसा हो नि त।
नसा हो, अब यता गीत सङ्गीतमा मात्रै लाएर पनि बाँच्न सक्छु होला भन्ने पनि लाग्दैन, फेरि काम मात्रै गरेर गीत सङ्गीत छोडेर बाँच्न सक्छु भन्ने पनि छैन मलाई। त्यो भएर म बिच स्थानमा छु। तर अब चाहिँ दर्शक श्रोताको हात छ, मैले थुप्रै गीतहरू ब्याक टु ब्याक तपाईँले माया गरिदिनु भने ल्याउने छु। सूर्या खड्का युट्युब च्यानलमा मेरा सबै गीतहरू छन्, हेरिदिनु होला, माया गरिदिनु होला, यही नै हो।
तारा दिदी के छ अन्तिममा?
अन्तिममा अब हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि एकदमै धेरै नमन छ। आज दाइसँग पहिलो अन्तर्वार्ता, कता कता मन पनि दुख्यो। यो आफ्नो परिवार सधैँ परदेशी हुने भने मन दुख्दो रहेछ, त्यस कारणले यहाँहरूप्रति क्षमा पनि चाहन्छु। सधैँ रुन्चे, यो रुन्चे भन्नुहुन्छ, त्यस्तो चाहिँ नभन्नु, त्यस्तो होइन।
रुम्चे गायिका।
यस्तो हो, मान्छेलाई जब आफूलाई जे परेको छ नि त त्यही कुरामा मात्रै त आँसु आउने होइन र, त्यस्तो छ। र दाइले र मैले एउटा गीत आउँदैछ बजारमा घुम्ती मोडेर भन्ने, सबै दर्शक श्रोताले माया गरिदिनु होला। यो अन्तर्वार्ता जति हेर्नुहुन्छ अब सबैजनाले हेरिदिनु होला। अब दाइसँग मैले दुईवटा गीत गरेको छु, बागलुङ पर्वत बेनी अनि घुम्ती मोडेर भन्ने, दुइटै गीतलाई दर्शक श्रोताले असाध्यै माया गरिदिनु होला, रुचाइदिनु होला। यहाँहरूकै मायाले त बाँच्ने हो, यहाँहरूले नै माया गर्न छोड्नुभयो भने त हाम्रो जिन्दगी नै के छ र, त्यति भन्न चाहन्छु।
Thank you दाइ, भोलिको लागि शुभ यात्रा।
धन्यवाद, thank you so much, धन्यवाद।
जाँदा जाँदै दाइलाई फेरि एकदमै धेरै शुभयात्रा सफल होस् भन्न चाहन्छु।
Thank you बहिनी,
यो बिर्सेको रहेछु है फेरि।
thank you, thank you, thank you.